गीतले भने झैँ सोचे जस्तो हुन्न जीवन भन्ने कुरा असत्य हो मित्रहरू। जीवन सोचे जस्तै हुन्छ। तपाई हामीले जस्तो सोच्छौँ ठ्याक्कै जीवन त्यस्तै बन्छ। तर कसरी? आजको यो बसाइमा म हजुरहरूलाई यसबारेमा महत्त्वपूर्ण कुरा सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हामीले सानैदेखि सुन्दा आएको तारादेवीको एउटा गीत छ, सोचे जस्तो हुन्न जीवन। पछिल्लोचोटि एउटा लोकगीत पनि चर्चित भएको म सुन्छु, सोचे झैँ रहेनछ जीवन। गीतले त भन्दैछ जीवन सोचे जस्तो हुन्न, तर यो गीतमा मात्रै हो। सत्य त के हो भने हामीले जे सोच्छौँ ठ्याक्कै त्यस्तै जीवन बन्छ। जीवन वास्तवमै सोचे जस्तै बन्छ। त्यसको सयौं उदाहरणहरू हामी संसारभरिबाट लिन सक्छौँ। आखिर कसरी सोचे जस्तो हुन्छ त जीवन? अब यहाँबाट आजको यात्रामा अगाडि बढौँ। सबैभन्दा पहिला चाहिँ हामीले जीवनमा जे चाहेको हुन्छौँ त्यसको सुरुवात सोचमै हुन्छ, थटमै हुन्छ। विचार भनेको हाम्रो मस्तिष्कमा, मनमा रोपिएको बिउ हो। हामीले जस्तो खालको बिउ रोप्छौँ त्यस्तै खालको वृक्ष, त्यस्तै खालको अन्नबाली आउने नै हो। तर अक्सर मानिसहरूले एकपटक एउटा कुरा सोच्छन् अनि त्यसलाई छोडिदिन्छन्। आज एउटा कुरा सोच्यो, आज धनी बन्ने सोच आउँछ, अलिअलि काम पनि गर्यो, फेरि एक हप्तामा बिर्सिहाल्यो। अब कक्षामा टप हुनु पर्यो, परीक्षामा राम्रो ल्याउनु पर्यो, लोकसेवा पास गर्नु पर्यो भनेर सोच आउँछ, दुई चार दिन तयारी चल्छ अनि त्यस पछाडि फेरि परिवर्तन भइहाल्छ। यसरी हामीले सोच्न चाहिँ सोच्छौँ, तर त्यसलाई पुरै प्राण दिएर नियमित रूपमा, निरन्तर रूपमा हामीले सोच्दैनौँ। अनि निरन्तर रूपमा नसोचेपछि सोचे जस्तो हुँदैन। अनि त्यस पछाडि गीत गाउनुपर्छ, सोचे जस्तो रहेनछ जिन्दगी भन्दै उफ्रिनुपर्छ, गाउनुपर्छ। एकपटक सोचेर त कहाँ हुन्छ नि? एकपटक सोचेर हुँदैन, यसलाई बार बार सोच्नुपर्छ। यसको सोच्नेको विज्ञान छ, यस पछाडि कसरी अगाडि बढ्ने त्यसको विज्ञान छ। त्यो अनुसार चाहिँ हामीले निरन्तर सोच्नुपर्छ, निरन्तर योजना बनाउनुपर्छ, अनि बल्ल चाहिँ सोचे जस्तो हुन्छ, होइन भने सोचे जस्तो हुँदैन। मैले आज एउटा बिउ रोपेको छु अनि भोलि नै खोतालेर त्यसलाई हेर्न थालेँ, त्यसलाई पानी नै दिइनँ, त्यसलाई हेर्दै हेरिनँ भने अब त्यो कहाँबाट उम्रिन्छ त? उम्रिँदैन। अब सोचे जस्तो जीवन यदि बनाउने हो भने के गर्ने त, यसको विज्ञान अब हामीले बुझौँ। सबभन्दा पहिला हामीले जीवनमा जे चाहेको, स्वास्थ्य चाहेको, सम्पत्ति चाहेको, प्रसिद्धि चाहेको, सुन्दर श्रीमान चाहेको, सुन्दर श्रीमती चाहेको, असल छोराछोरी चाहेको, असल मित्र चाहेको, असल छिमेकी चाहेको, जे चाहेको हो त्यसलाई सबभन्दा पहिला इमान्दारितापूर्वक हामीले मनमा विचारको तहमा ल्याउँछौँ। अब विचारको तहमा ल्याइसकेपछि मनले त्यो विचारलाई ट्याप्प समात्नुपर्छ। अक्सर हामीले एक समयमा एउटा विचार लिइरहेको हुन्छौँ, तर त्यसलाई मनले समात्दैन। हामी चाहन्छौँ म स्वस्थ बन्छु भनेर, तर मनले चाहिँ फेरि सुत्नमा मजा लिइरहेको हुन्छ। मनले चाहिँ फेरि अब जे पाए त्यही खानुमा मजा लिइरहेको हुन्छ। त्यो मन जो छ, त्यो मनले हामीले दिएको विचारलाई ट्याप्पै समात्नै सकेको छैन। यहाँनिर हामीले बुझ्नुपर्छ यो विज्ञान। हामीले जे कुरा चाहेको हो त्यो कुरा चाहिँ मनले ट्याप्पै समात्नुपर्छ। जब मनले समात्छ, मनले समातेपछि अनि बार बार त्यसको स्मरण आउँछ। हामी के गर्छौँ भने एकपटक लोकसेवा टप गर्ने एउटा विचार लिन्छौँ, त्यस पछाडि बिर्सिन्छौँ। त्यो विचारलाई त विज्ञहरूले के भन्छन्, सफलता शास्त्रीहरूले के भन्छन् भने तिमी जे बन्ने लक्ष्य राखेको छौ, जे बन्ने तिम्रो मनमा विचार आएको छ, त्यसलाई एक घन्टामा एकपटक स्मरण गर्नुपर्छ भन्छ। यदि कोही मान्छे दैनिक 13 घन्टा जागा रहन्छ भने दैनिक कम्तीमा 13 पटक चाहिँ त्यो मनमा सम्झिनुपर्छ। यसो आँखा बन्द गरेर अथवा खुला गरेर मैले लोकसेवा टप गर्दैछु, मनले त्यसलाई ट्याप्पै समात्नुपर्छ। म दायाँ बायाँ जान थालेँ भने पनि मनले त्यसलाई फेरि याद दिलाइदिनुपर्छ कि तिमी त लोकसेवाको तयारी गर्दैथ्यौ, कहाँ जाँदैछौ। यसरी मनले जब ट्याप्पै समात्छ, मनले समाते पछाडि हामी एउटा फिलिङमा पुग्छौँ। त्यतिले मात्रै पुग्दैन, मनमा विचार आयो आफ्नो लक्ष्य अनुसारको, अनि त्यो विचारलाई मनले ट्याप्प समात्यो, त्यस पछाडि अब फिलिङको तहमा जानुपर्छ। मनमा आएको विचार मनमै हुन्छ, विचार चाहिँ यो दिमागमा मात्रै हुन्छ, यो दिमागमा, यो खोपडीमा मात्रै सीमित हुन्छ। अब त्यो विचारलाई मैले फिल गर्नुपर्छ, अब शरीरभरि फैलिन्छ। त्यस कारणले सूत्र के हो भने मनमा सोच्नु पर्यो, सोचेको कुरालाई फिल गर्नु पर्यो। साँच्चै लोकसेवा पास भएको दिन मैले कस्तो महसुस गर्छु होला, त्यो फिलिङ चाहिँ अहिले नै गर्नुपर्छ। हामीले सोच्ने, सोचेको कुरालाई बार बार दिनभरि त्यसलाई जपिरहनु पर्यो। तर कसरी जप्नु पर्यो भने पुरै फिलिङका साथ। जपे मात्रै भने हुँदैन, फिलिङ आएन भने हुँदैन, फिलिङ आएन भने सोचे जस्तो हुँदैन। एकपटक सोचेर मात्रै पनि हुँदैन, त दिनदिनै सोचेको छ तर फिलिङ आएको छैन, अहिले भर्खरै फिल भएको छैन भने अब त्यो पनि सोचे जस्तो हुँदैन। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा के हो भने जीवनमा सोचे जस्तो चाहिँ जरुर हुन्छ, तर त्यो सोचे जस्तो बनाउनको लागि पहिला विचार दिमागमा आयो, दिमागमा आइसकेपछि दिमागले मनले त्यसलाई ट्याप्प समात्यो, समातेपछि अब फिलिङको तहमा we need to feel at the level of body, शरीरको तहमा हामीले त्यसलाई महसुस गर्नु पर्यो। शरीरको कोष कोषले महसुस गर्नु पर्यो कि म लोकसेवा पास गरिसकेँ। शरीरको कोष कोषले फिल गर्नु पर्यो कि म धनी भइसकेँ, मैले गाडी पाइसकेँ। अब जुन दिन हामी फिल गर्छौँ र दिनदिनै जसलाई रिपिट गर्छौँ, अब त्यही प्रकारको जीवन, त्यही प्रकारको आसपासमा एउटा सर्कल बन्न थाल्छ। लोकसेवाको लागि उदाहरण लिइरहेछौँ हामीले। लोकसेवामा पास गर्ने हामीले अब त्यो विचार लिएका छौँ, त्यसलाई महसुस गरेका छौँ भने हाम्रो आसपासमा, हाम्रो सर्कलमा लोकसेवा पास गरेको मान्छेहरू, यसरी पढ है भनेर सहयोग गर्ने मान्छेहरू, यस्तो मान्छेको अब सर्कल बन्न थाल्छ। त्यसले हामीलाई झन् बढी मोटिभेट गर्छ अनि हामी स्वतः अगाडि बढ्छौँ। संसारमा यस्तो थुप्रै मान्छेहरू छन् जसले सोचेको जस्तो जीवन प्राप्त गरेका छन्। थोमस अल्फा एडिसनले जब बल्बको आविष्कार गर्न खोज्दै थिए, बिजुली बल्बको, त्यतिखेर उसले यस्तो प्रकारको बल्ब चाहिँ मैले बनाउँछु जसले चाहिँ अँध्यारोमा उज्यालो बनाइदिन्छ, मान्छेले राति पनि काम गर्न सक्छन्, संसारले एउटा नयाँ गति लिन्छ भनेर उनले दिमागमा लिए। अब बाहिरबाट मान्छेले यसलाई असम्भव कुरा भन्दै थिए, यो मान्छे पागल भन्दै थिए, तर उनको मनले चाहिँ त्यो बिजुलीको बल्ब बनाउने कुरालाई चाहिँ ट्याप्पै समातिसकेको थियो। बल्ब बनाउने कुरालाई चाहिँ थोमस अल्फा एडिसनको मनले ट्याप्पै समातिसकेको थियो। अनि समातेपछि दैनिक उनले त्यसको अनुभव गर्थे, दैनिक उसलाई फिल हुन्थ्यो है, त्यसको चाहिँ अनुभूति गर्थे कि म जसरी पनि गर्छु, जसरी पनि गर्छु, फिल गर्थे। त बार बार यो कुरा दोहोऱ्याएको दोहोऱ्या गरे, 10,000 पटकको प्रयास पछाडि यो सम्भव भयो। ग्यालिलियोले यो पुरै ब्रह्माण्डको बारेमा अध्ययन अनुसन्धान गर्न चाहन्थे, टेलिस्कोप बनाएर तारा नक्षत्रहरूको बारेमा चाहिँ बताउन चाहन्थे। वास्तवमा पृथ्वीले सूर्यलाई घुमिरहेको छ कि सूर्यले पृथ्वीलाई घुमिरहेको छ प्रमाण खोज्न चाहन्थे। त पछि उनले पनि पत्ता लगाए, थाहा पाए, उनले पनि टाढाको दुनियाँलाई पनि निहाल्न सक्ने यन्त्रहरूको विकास गरे। उनले जुन सोचेको थियो त्यो भयो। अहिले पछिल्लोचोटि एलन मस्कले मान्छेलाई पृथ्वीभन्दा अर्को ग्रहमा चाहिँ प्लानेट लाने, त उसले चाहिँ रकेट कस्तो बनाउने, यहाँबाट रकेट उडेर माथि जान्छ फेरि फर्केर ब्याक आउँछ, जुन चाहिँ असम्भव थियो। तर उनले सोचेको के थियो भने यहाँबाट रकेट जान्छ, गएपछि फेरि फिर्ता आउँछ, ब्याक पृथ्वीमा आउँछ, उतै ब्लास्ट भएर सकिँदैन। यस्तो प्रकारको रकेटको उसले परिकल्पना गरे र केही प्रयासपछि उनले पनि सफलता प्राप्त गरे। संसारमा यस्तो थुप्रै मान्छेहरू छ जसले सोचेको जस्तो जीवन प्राप्त गरेको छ। तर यसको फर्मुला के हो सर्टकटमा भन्ने, सोच्ने, सोचेर पुरै प्राण लाएर सोच्नुपर्छ। कम्तीमा पनि घन्टामा एकपटक त्यो कुरा आफूलाई याद आउनुपर्छ, स्मरण हुनुपर्छ। म जे बन्न चाहेको, पैसा कमाउन चाहेको, गाडी किन्न चाहेको, सुन्दर श्रीमान श्रीमती भएरै छोड्छ मित्रहरू। यो मैले यत्तिकै हावा गफ गर्नु खोजे होइन, यो अनुभवको आधारमा भन्दैछु। तपाईँले चाहेको जस्तो सुन्दर केटा सुन्दर केटी तपाईँले चाहेको हो भने नि, त्यसको तपाईँको मनमा एउटा पिक्चर बनाएर मनलाई जिम्मा लगाइदिनुहोस्, मनले ट्याप्पै समाउँछ अनि फिल गर्नुहोस् कि ठ्याक्कै त्यस्तो मान्छे मैले प्राप्त गरेँ। त बिस्तारै बिस्तारै प्राप्त भएरै छोड्छ। कति समय लाग्छ भन्ने कुरा चाहिँ तपाईँको फिलिङले, तपाईँले कतिको पूर्णताको साथ गर्नुहुन्छ त्यही पूर्णताको साथले हुनसक्छ। त बिस्तारै बिस्तारै त्यस्तो मान्छेहरू प्रकट हुन थाल्छ, किनकि त्यस्तो मान्छेहरू यो धरतीमा प्रशस्तै छन्। त्यस कारणले जीवन चाहिँ साँच्चै सोचे जस्तो हुन्छ, तर कसरी हुन्छ भन्दा सोचेको कुरालाई मनमा कम्तीमा दिनको 12 पटक मनमा ल्याउनुपर्छ, फिल गर्नुपर्छ। सोचेर फिल गरेपछि अनि एक्सनमा जान थाल्छ अनि जीवन साँच्चै हुन्छ। तर एक दिन एउटा सोच्ने, भोलि अर्को सोच्ने, अलिअलि सोचे जस्तो गर्ने, यसरी त सोचे जस्तो हुन्न। यो गीत लेख्ने मान्छेले वास्तवमा त्यस्तै खालको अनुभव लेखे। गीत त गीत सत्य हुनुपर्छ भन्ने पनि छैन, गीत त मजाको लागि लेखिन्छ, ठिकै छ, एउटा साहित्य हो। तर असली कुरा चाहिँ के हो भने जीवन सोचे जस्तै हुन्छ, त्यसको लागि प्रयास गर्नुपर्छ। एकचोटि गरेर हेरौँ, गरेर हेरेपछि भएन भनेपछि बल्ल तिमीले सेयर गरेको कुरा मिलेन भनेर मलाई यहाँहरूले फिडब्याक दिनु मिल्छ। गरेर हेरौँ, निश्चित रूपमा जीवन सोचे जस्तै हुन्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।